आफै माया जोड्यौ बैरी, आफै तडपायो, आफै तडपायो हो, आफै तडपायो हो, आफै तडपायो। अब उसलाई म मन परेन होला, अब राम्रो भाउजू राम्रो लाग्यो, भाउजू लगेर जानुभयो।
भन्न
के कारणै थिएन, किन उसको अलग छ मेरो अलग छ होइन, आफ्नो आफ्नो दुनियाँमा छ होइन।
आफ्नो आफ्नो दुनियाँमा हुनुहुन्छ होइन?
र पनि अब कुरामा कुरा आउँदाखेरि चाहिँ त्यो सबै थोक पैसा रहेछ, आफ्नो आफन्तदेखि लगेर।
तपाईँको श्रीमानले त्यसो भए पैसाकै कारणले छोडेका हो नि त, के भन्दा मतलब दाइजो पाएन अथवा केही पाएन भने?
पैसाको कारणले त होइन, उसलाई चाहिँ अब मर्ने छोराछोरी छोडेर हिँड्ने गर्छ नि त। म चाहिँ फेरि सबै चिज त्याग्न सक्छु होला, म बच्चा चाहिँ म मरिगए पनि त्याग्न सक्दिनँ।
एकदम
बरु म अब हुन्छ नि,
डिभोर्स गरेको भनेपछि हेर्ने दृष्टिकोण जुनसुकै व्यक्तिको पनि
त्यो त धेरै नै फरक हुँदो रहेछ। जब डिभोर्सै गर्नुपर्छ भन्ने नै नहुने रहेछ के, बुढोले छोडिसक्यो भन्ने बित्तिकै बाहिरको त परै जाओस्, आफ्नै घर फ्यामिलीको मान्छेहरूको पनि हेर्ने नजर धेरै नराम्रो हुँदो रहेछ। मेरो बुढोले जुन बेलामा त भएन, अब भइदिए भनेर केही पनि हुने होइन होइन।
अहिले ओके,
छोडेर जाने मान्छेलाई चाहिँ म के भन्छु भने राम्रोसँगले गरेर खानु।
नमस्कार, नाम?
नमस्ते, मेरो नाम सपना बराइली हो, मेरो घर चाहिँ इलाम हो, अहिले बसाइ चाहिँ काठमाडौँ।
हजुर, काठमाडौँमा हुनुहुन्छ। गीत गाउनुहुन्छ तपाईँ?
हजुर,
पहिलेदेखि गाउनुहुन्छ? कस्ता खालका गीतहरू गाउनुहुन्छ तपाईँ?
मैले चाहिँ धेरै आधुनिक गाउँछु, बच्चादेखि नै हो गाउने चाहिँ।
ए, गाउँमा हुँदा पनि गाउनुहुन्थ्यो?
गाउँमा हुँदा नि घाँस दाउरा काट्दा गुनगुनाइराख्थेँ,
ए, अलि इलाम भन्ने बित्तिकै अलिकति त्यस्तो घाँस दाउरा गर्ने ठाउँ भने चाहिँ अलि माथि नै हो।
अलिकति गाउँमै हो।
ए, काठमाडौँमा के गरिबस्नु भएको छ?
हजुर,
कति टाइमदेखि काठमाडौँमा हुनुहुन्छ?
काठमाडौँमा बसेको 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो। ए, अब गीत गाउने मान्छेलाई लिएका छौँ भन्दा त फेरि धेरैलाई पहिला त गीत नै सुन्न आतुर हुनुहुन्छ होइन?
हजुर
अन्य व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू, अन्य व्यक्तिहरूको कुरा चाहिँ अरू अरू सुन्न धेरै आतुर हुनुहुन्छ भने गाउने मान्छे गायिका भन्ने बित्तिकै चाहिँ गाउने कति बेला गाउनुहुन्छ भन्ने होला।
हजुर,
आज हामीलाई सुरुमा कुन गीत सुनाइदिनुहुन्छ?
म एउटा गीत गाउँछु है।
हुन्छ, त गीत चाहिँ गाइदिनुहोस्, अलिकति खुलेर चाहिँ गाइदिनुहोस् है। ओके।
हस् हुन्छ। तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा। तारे भिरै नजिक छ हाम्रोदेखि, त्यही कारण
अनि गीत चाहिँ कसको गीतहरू धेरै सुन्नुहुन्छ? अब लोक गायक गायिकाहरू पनि थुप्रै हुनुहुन्छ, कसका गीतहरू चाहिँ अत्याधिक सुन्नुहुन्छ?
प्राय सबैको नै गीत सुन्छु।
सबैको नै गीत सुन्नुहुन्छ।
हजुर, यसको उसको भन्दिनँ, म सबैको सुन्छु।
अब पूर्वबाट पनि धेरै किसिमका चर्चित चर्चित कलाकारहरू त पूर्वबाटै हुनुहुन्छ होइन?
हजुर,
त्यस कारणले पनि अलिकति कसैको स्पेसल फ्यान भन्ने हुन्छ, त्यस्तो छ?
होइन त्यस्तो छैन, सबैलाई उत्तिकै समान हो मेरो।
छैन होइन? सबैलाई सुन्ने अनि त्यो उनीहरूबाट पनि आफूले के सिक्न सकिन्छ उनीहरूको गीत पनि गाउने है।
हजुर हजुर हजुर
ओके, काठमाडौँ बस्न लागेको लामो समय भएछ।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो छोरी अनि मम्मी अनि भाइ अनि म, 3जना मात्रै। बाबा बितिसक्नु भइसक्यो।
बाबा हुनुहुन्न?
हजुर,
कति वर्ष भयो बाबा बित्नु भएको?
बाबा बितेको 5-6 वर्ष हुन लागिसक्यो, यो चैतमा 6 वर्ष भयो होला।
ए, बाबा हुनुहुन्न त्यसो भए।
हजुर, हुनु
घरको ठुली छोरी हो तपाईँ?
म सबै एउटै हो।
ए, एकजना छोरा एकजना छोरी, दुई भाइ बहिनी मात्रै हुनुहुन्छ।
हजुर, एउटा छोरा एउटा छोरी हो। हजुर,
बाबा के कारणले बित्नुभयो? एज पुगिसकेको थियो अथवा कुनै?
बाबाको एज पुगेको भन्दा पनि अब त्यस्तै थियो, बाबाको मानसिक रोगले गर्दाखेरि हामीले बच्चैदेखि नै बाबाको साथ पाएन होइन, मम्मीले नै हुर्काउनु भयो।
ए ए
अनि त्यही कारणले गर्दाखेरि अब कस्तो बाबाको माया पाएन हामीले, मम्मीको मात्रै पायो।
ए
अनि बाबाले नै हाम्रो माया पाउनु भएन, हामीले पनि बाबाको माया पाएन, त्यही कारणले गर्दाखेरि बित्नु भयो।
ए धेरै याद आउँछ होला नि कहिलेकाहीँ बाबाको त होइन, जस्तो कि अरूको बाबाहरू भेट्नु
याद मलाई बाबाको भन्दा नि मम्मीको याद धेरै आउँछ।
सानैमा भनेपछि एक हिसाबले उहाँसँग क्लोज हुन पाउनु भएन तपाईँ।
पाइएन हामीहरू, बच्चामै छुटेको।
ए अब घरमा नानी पनि भन्नुभयो।
मेरो छोरी छ, 10 वर्षको छोरी छ।
ए छोरी, अनि हस्बेन्ड छुटाउनु भयो त नि?
हजुर। हस्बेन्ड उहाँकै दुनियाँमा हुनुहुन्छ।
अब फेरि सबै परिवारको नाम लिनु। ए सँगै हुनुहुन्न?
हजुर, उहाँ उहाँकै दुनियाँमा हुनुहुन्छ, म मेरै दुनियाँमा छु।
किन? ए भन्नाले ए सम्बन्ध विच्छेद भइसकेको।
मेरो डिभोर्स भइसक्यो। भइसक्यो।
ए भनेपछि 10 वर्षको नानी हुनुहुन्छ?
हजुर हजुर।
सानैमा बिहे गर्नुभएको थियो?
मेरो 70 सालमा माघी बिहा भएको थियो।
माघी विवाह गर्नुभएको थियो?
हजुर।
ए
71 सालमा मेरो छोरी जन्म्यो, 72, 73, 74 सालमा छोडेर जानुभयो। 74 सालमै होला छोडेर गएको।
ए छोरी जन्मिसकेपछि छोडेर जानुभएको भन्दा मतलब उहाँले छोडेको कि तपाईँले छोड्नु भएको?
हजुर, उहाँले छोडेर जानुभयो।
अर्कै बिहे गर्नुभएको हो?
हजुर
ए त्यसपछि जो सम्बन्ध विच्छेद भयो भन्नुभएको।
हजुर। 8 वर्ष पछाडि सम्बन्ध विच्छेद भयो,
ए ए ए भनेर भर्खर भर्खरै रहेछ, पोहोर वैशाखमा चाहिँ सम्बन्ध विच्छेद भयो।
भर्खर पोहोर वैशाखमा गरेको। हजुर।
नानीलाई एक्लै दुःख गरेर हुर्काइरहनु भएको छ काठमाडौँमा तपाईँले?
नानीलाई मैले एक्लैले नै हो, जुन बेलामा चाहिँ कसैको पनि साथ पाएन।
अब अहिले जे अब जस्तो कि
अहिले चाहिँ किन मैले पनि छोड्न सकेन, बच्चा सानो थियो होइन। अनि मेरो मम्मीले पनि हामीलाई धेरै दुःख गरेर पाल्नु भएको होइन।
ए
आमा बेगर बस्दा कस्तो हुन्छ भन्ने कुरा त सबै मैले भोगेको थिएँ नि त। त्यही कारणले गर्दाखेरि बच्चालाई जबसम्म उसले बुझ्ने नहुन्जेलसम्म मैले छोड्न सकेन। अनि हिजो अस्ति मङ्सिर भन्दाखेरि दसैँ अगाडिदेखि चाहिँ मैले आफूले आफूलाई नै मन मारेर नै कति एक्लै राति छोड्ने मोबाइल दिएर बच्चालाई।
दसैँ
आफू त ड्युटी जान्थेँ, नाइट ड्युटी थियो।
ए काम गर्नुहुन्छ तपाईँ?
हजुर।
ए
अनि त्यस पछाडि कति छोड्ने भनेर चाहिँ गाउँ पठाएँ। भाइ आएको थियो, ठुलो मम्मीको छोरा बाहिरबाट।
भन्नाले तपाईँ रातिको समयमा काम गर्नुहुन्छ भनेपछि तपाईँ काममा जाँदा घरमा त हेरिदिने मान्छे कोही भएन भने तपाईँ सहायता भनेको मोबाइलको सहायतामा छोड्नु।
हजुर। थिएन। हजुर, मोबाइलको सहायतामा छोड्थ्यो नानीलाई।
ए
अनि त्यस पछाडि नानीलाई घर पठाएँ। अनि त्यस पछाडि मैले चाहिँ कस्तो भने कति बस्ने, अब यहाँको कमाइले मात्रै नपुग्ने रहेछ भनेर बाहिरको प्लानिङ गरेँ। त्यो पनि सक्सेस भएन, एक ठाउँ गरेको ठाउँमा क्यान्सल भयो भिजा।
ए
अहिले अर्को ठाउँ प्रोसेस गरिरहेको छु, जान्छु भनेर।
ए भन्नाले श्रीमानले छोडेको अथवा समान श्रीमानले नानी जन्मेको 4 वर्षपछि भन्नुभयो
4 वर्ष होइन, नानी 3 वर्षको थिए छोडेर जाँदाखेरि।
छोडेर जाँदाखेरि।
हजुर।
ए भन्नाले पहिलाको कुरा अलिकति केही भन्न सक्नुहुन्छ, के कारणले तपाईँलाई त्यस्तो गर्नुभएको थियो?
अब उसलाई म मन परेन होला, अब राम्रो भाउजू राम्रो लाग्यो, भाउजू लगेर जानुभयो।
भन्नाले आफ्नो भाउजू लिनुभएको कि
आफ्नो भन्दाखेरि कास्ट एउटै हो पर्ने, बडाउ पर्नेको बुहारी लगेर जानुभयो।
भाउजू पढ्ने चाहिँ उहाँले पनि? ए
10 दिन जुठो लाग्छ।
त्यस्तो
हजुर।
दुःख सङ्घर्ष सबै भोग्नुभयो।
भोगिसके, कस्तो हुन्छ भन्ने कुरा जानिसके। कस्तो ठाउँमा कसरी लड्नुपर्छ, को मान्छेसँग के गरेर बोल्नुपर्छ, को मान्छेसँग नजिक हुनुपर्छ, को मान्छेसँग टाढा हुनुपर्छ, सबै भोगिसके।
विवाह त मागी भन्नुभयो।
हजुर, माघी बाबा।
अब एक हिसाबले अन्डरस्ट्यान्डिङ होला अथवा मेरो पीडा श्रीमानले बुझ्नुहुन्छ, श्रीमानको पीडा मैले बुझ्छु भनेर नै तपाईँले जीवन सुम्पिनु भएको थियो। जति विश्वास गर्नुभएको थियो सबै विश्वासघात गर्नुभयो उहाँले।
हजुर, घात गर्नुभयो।
ए
म चाहिँ के भन्छु भने उसलाई पनि दोष दिँदिनँ, मलाई पनि दोष नदिउँ न है।
हजुर, त्यही थियो, त्यही हुन थियो।
हजुर। अनि एउटा कुरा भाग्यमै थिएन होला, भाग्यमा लेखेको थियो भने त केही गर्दा पनि टर्दैन अरे नि त, लेखेको छैन भने चाहिँ जति गरे पनि पर्दैन अरे कि।
नानीले बुवा खोइ भनेर कहिले खोज्दैन?
नानीले त मेरो भन्दा पनि अलिक धेरै बाबा नै, बाबाकै माया गर्छ।
ए भन्नाले बाबा छोरीको भेटघाट हुन्छ?
छोरी पोरै भएको
भन्नाले उहाँ पहिल्यैदेखि टाढा हुनुहुन्छ, नानी 10 वर्षको भइसक्यो, त्यो बिचमा चाहिँ दुई बाबु छोरीको भेटघाट अथवा बुवाले भेट्न?
हजुर हजुर। एकपल्ट चाहिँ कस्तो भयो भने नि, छोडेर गएको 1 महिना 2 महिना जस्तो 2-3 महिना भएको थियो, दसैँ आउन लागेको थियो।
हजुर,
अनि त्यतिखेर चाहिँ मैले चाहिँ कस्तो सोचेँ भने, आ लगेर त गइहाल्यो, मसँग नबोल्दै पनि बच्चासँग त बोलिदियोस् भनेर अरूकैबाट नम्बर पाएर लिएँ।
बच्चालाई त माया गरिदियोस्।
अब उसले त बिर्सी गयो, छोड्यो, मलाई त त्यो उयो भएन। र पनि नानीले चाहिँ मेरोभन्दा धेरै उसको बाबाको याद गरेर नै मैले नम्बर लिएर फोन गर्दा सोद्धा पनि मेरो छोरीले बाबा बाबा भनेर बोलाउँदा सोद्धा पनि बोलेन के।
ओहो, त्यतिसम्म निर्दयी, त्यतिसम्म
3 चोटि फोन लगाउँदाखेरि हुन त अब उसको मनमा पनि केही पर्यो होला होइन, अब यसले केही गर्छ कसो गर्छ भन्ने भयो होला त्यति बेला। अहिले त उयो नै भइसक्यो, डिभोर्सै भइसक्यो, कुरा गर्ने त केही कारणै थिएन, किन उसको अलग छ मेरो अलग छ होइन, आफ्नो आफ्नो दुनियाँमा छ होइन।
आफ्नो आफ्नो दुनियाँमा हुनुहुन्छ होइन?
र पनि अब कुरामा कुरा आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब त्यस्तो भयो। म त बोलेन, नानी म बोल्छु भन्दै भने ल ठिक छ। 11 बजीसम्म त्यो दाईलाई, एउटा गाउँको दाई हुनुहुन्थ्यो हाम्रो आफन्तै पर्ने, उहाँहरूलाई चाहिँ फोन गरेर बुझेको होला नि के गर्छ कसो गरेर बसेको चाहिँ भनेर बुझ्यो होला होइन।
हजुर,
अनि त्यसरी बुझ्दाखेरि चाहिँ नानी नम्बर मागेँ कि मैले, अब नानी खुसी हुन्छ भने त म पनि त खुसी नै हो नि त।
नानीको खुसी नै तपाईँको खुसी।
हजुर।
अच्छा,
अनि त्यहाँदेखि धेरै मलाई भन्दा पनि धेरै उसकै बाबालाई खोज्ने कि मलाई वास्तै नगर्ने बच्चामा नानीले।
ए ए
जब मैले बच्चा जन्माइसकेँ, जब नानीले अलिअलि बुझ्ने भई, धेरै चाहिँ मलाई भन्दा उसको हजुरबुवालाई अनि बाबालाई खोज्ने कि मलाई नखोज्ने, वास्तै नगर्ने, खाना खाने।
अहिले चाहिँ के गर्छन्? त्यो बेला त त्यस्तो थियो, अहिले चाहिँ अब त अलिकति बुझ्ने पनि भइसक्यो।
त्यो बेला पनि अहिले चाहिँ अलिक बुझ्ने भयो होइन। कोही कोही बेला म रेला गरिदिन्छु, म अब बिहे गरेर जान्छु, तेरो बाबाले पनि बिहा गरिहाले। अनि तैँले धेरै कोही कोही बेला बच्चाहरूले उयो गर्छन्, त्यतिखेर चाहिँ धेरै नराम्रो तरिकाले रुन्छ क्या, बाबाले पनि छोड्ने, तपाईँले पनि मलाई छोड्ने, त्यस्तै अलिक तोते तोते बोली बोल्छ मेरो छोरीले।
ए
अनि छोड्ने भन्दै भन्छ होइन। अनि पछि त्यत्तिकै त्यत्तिकै होइन मैले तँलाई रेलाको जिस्काएको, मम्मीले तँलाई जिस्काएको, उसको हजुरआमाले मेरो मम्मीले तँलाई जिस्काएको, तेरो मम्मीले तँलाई तेरो मम्मीले छोड्ने थियो भने त अहिले तेरै घरमा छोडेर आइहाल्थ्यो नि।
भन्नाले अहिले पनि त्यो परिवारसँग तपाईँसँग राम्रो सम्बन्ध छ?
हजुर
परिवारसँग सासु ससुरा
राम्रै छ। मैले उनीहरूलाई केही भनेको पनि छैन, उनीहरूले पनि मलाई केही गरेको हजुर त्यस्तो छैन।
के भयो? उनीहरूसँग केही पनि छैन? ए
फोन गर्नुभयो भने किन गल्ती गर्नेले गल्ती गरेर गयो होइन, अरूसँग रिसाएर मेरो के उयो छ र, छैन नि त।
छैन।
अरू
कहिलेकाहीँ त धेरै गाह्रो हुन्छ होला नि वास्तविक जिन्दगी एउटा।
गाह्रो त अब सबै कुरा मैले नै गर्नुपर्छ होइन, धेरै गाह्रो हुन्छ। अब बच्चालाई पढ्ने खर्चदेखि लगेर खाने खर्चदेखि लगेर सबै कुरा आफैले बिहोर्नुपर्छ। अनि एक त अब घरमा पनि अब मम्मी एक्लै हुनुहुन्छ, भाइको पनि अब डिप्रेसनको दबाई खाएर काम गर्दैछ अहिले होइन।
ए
भाइ पहिलादेखि नै त्यस्तै त्यस्तै नै छ, हजुर हजुर त्यस्तै छ।
भाइलाई पनि त्यस्तै समस्या छ है? ओके।
बाबा पनि त्यस्तै भएको, अहिले भाइ पनि त्यस्तै नै छ होइन।
ए
अनि
एक्लै हुँदा एक्लै सम्झिँदा तपाईँ एक हिसाबले जुन हिसाबले जिन्दगी हेर्नुभएको थियो, जिन्दगी पनि सोचे जस्तो भइदिएन, एकातिर हेर्ने पनि
सोचे जस्तो जिन्दगी भएन मेरो कहिले पनि।
एक्लै हुँदा त धेरै गाह्रो हुन्छ होला नि त नि।
कोही बेला चाहिँ कस्तो लाग्छ कि काम पनि गर्छु होइन, कमाउँछु पनि, तर मैले सोचेको जस्तो कहिले पुग्दैन के। यताबाट एउटा भन्छ नि, यता फाट्छ यता टाल्नुपर्छ, उता फाट्छ यता टाल्नुपर्छ।
एक्लै हुँदा धेरै रुनुहुन्छ होला तपाईँ है?
म एक्लै हुँदा त म धेरै नै रुन्छु, निन्द्रा लाग्दैन रातिमा।
ओहो,
सोच्दा सोच्दै कोही बेला उज्यालो हुन्छ, त्यत्तिकै ड्युटी जान्छु। अनि कोही बेला चाहिँ अब त्यस्तै हुन्छ,
मलाई साह्रै अभागी रहेछ जस्तो लाग्छ।
कोही बेला चाहिँ साँच्चै अभागी नै जस्तो लाग्छ होइन। कोही बेला त म त भगवान्सँग नि मलाई मेरो मृत्यु दे भन्दै भन्छ, त्यस्तो लाग्छ। अनि यसो फेरि पछि त्यो झुक उयसको बेलामा, टेन्सनको बेलामा बोले मै नै मरेर गएँ भने त मेरो छोरीलाई कसले हेर्छ होला नि, एक्लो हुन्छ भन्ने जस्तै।
छोरीको लागि पनि बाँच्नु
कति मान्छेहरू त अब झुन्डिएर मर्ने, छोराछोरी छोडेर हिँड्ने गर्छ नि त। म चाहिँ फेरि सबै चिज त्याग्न सक्छु होला, म बच्चा चाहिँ म मरिगए पनि त्याग्न सक्दिनँ।
एकदम।
बरु म अब हुन्छ नि 1देखि 2 जसको पनि हुन्छ होइन, त्यो बिहे गरिसकेको मान्छे पनि त्याग्न सक्छु होला, तर बच्चा म कहिले त्याग्न सक्दिनँ।
आफ्नो सन्तानलाई जति दुःख गरेर हुर्काउनु भएको छ,
हजुर, यति दुःख गरेर हुर्काएको छु होइन, अब मलाई नै थाहा छ जति दुःख गरेर हुर्काएको छु भन्ने कुरा त। उसको बाबाले माग्दा पनि मैले नदिए, उसको फ्यामिलीले माग्दा पनि भन्दा नदिएको। मैले मेरो सहारा नै छोरी हो म।
तपाईँको सहारा नै छोरी हो है। ओके, यो त रह्यो तपाईँको व्यक्तिगत जीवनको कुरा। गइसकेका कुराहरू गर्दा पनि अब एक हिसाबले साह्रै पछुतो लिएर पनि काम नहुने र अर्को कुरा चाहिँ धेरै रोइ कराई गरेर पनि
हजुर, होइन, जुन बेलामा कुरा गर्ने बेला मैले पाएन होइन, जुन बेला साथ चाहिएको बेलामा पाएन।
जुन बेला साथ चाहिएको थियो,
अब त मैले धेरै स्ट्रङ भएर के गर्न थालेको छु नि त। अब चाहिँ एउटै कुराको डर लाग्छ कि बा कसैले केही, अब कति मान्छेहरूको हत्या भइरहेछ नि त अनेक थरीको, म त्यस्तै गरेर केही गुमाइहाल्न पर्छ कि भन्ने चाहिँ धेरै डर लाग्छ।
किन त्यस्तो?
त्यस्तो अब धेरै डर हुन्छ। अब काम त्यस्तै ठाउँमा गरिएको छ, दोरीमा काम गरेको छ, सबैको हेर्ने नजर राम्रो हुँदैन होइन।
एउटै
अहिलेको जमानामा बाउले छोरी नचिन्ने जमाना छ।
एकदमै।
अनि त्यही कारणले गर्दाखेरि मेरो भन्दा पनि मलाई धेरै मेरो बच्चाको टेन्सन लाग्छ।
यो सपनाको सहर, यो अपरिचित सहरमा आउनु भएको छ, दोरीमा काम गर्छु भन्नुभयो, कति यो समयसम्म कति दुर्व्यवहार सहनुभयो होला, कति अरूको कुरा सुन्नुभयो होला, कति अभाव झेल्नुभयो होला।
हजुर, अब त्यो त कति कुरा हामीले पनि झुट बोल्यो है, अब कति कुरा उनीहरूले नराम्रो बोलेर त हामीले पनि त झुट बोल्यो नि होइन। सबै कुरा त राम्रै हुन्छ भन्ने नै हुँदैन।
अब यो अलिकति तपाईँ व्यक्तिगत कुरा एकैछिनमा बन्द गरौँ न, त्योभन्दा पहिला भनिदिनुहोस्, नेपालमा अथवा हाम्रो समाजमा डिभोर्स गरेको भनेपछि हेर्ने दृष्टिकोण जुनसुकै व्यक्तिको पनि
त्यो त धेरै नै फरक हुँदो रहेछ। जब डिभोर्सै गर्नुपर्छ भन्ने नै नहुने रहेछ के, बुढोले छोडिसक्यो भन्ने बित्तिकै बाहिरको त परै जाओस्, आफ्नै घर फ्यामिलीको मान्छेहरूको पनि हेर्ने नजर धेरै नराम्रो हुँदो रहेछ। मेरो बुढोले छोडेर गएको एक महिना पछाडि होला होइन, मेरो मामा ससुराको छोरा, जेठा मामा ससुराको छोरा हो, म नाम लिन्छु, उसको नाम राजन हो होइन। त्योभन्दा अगाडि कुनै दिन मलाई फोन गरेर बोलेको थिएन, मसँग फेसबुकमा एड थियो। जब मेरो बुढोले छोडेर गयो, पीडामा थिएँ नि त म त्यतिखेर। त्यतिखेर के भन्यो भने, त्योभन्दा अगाडि मलाई भाउजू भनेर शब्द गरेको थिएन होइन, उसलाई मैले राम्रोसँगले चिनेको पनि छैन, देखेको पनि छैन राम्रोसँगले, देख्न चाहिँ देखेको अब आउँदा ओर्दा, तर त्यस्तो क्लोज भएर बोलेको छैन। तर के भन्यो भने त्यतिखेर भाउजूहरूसँग घुम्न हिँडेको छैन। जुन बेला मेरो श्रीमान साथ हुँदाखेरि उनीहरूले घुम्न जाउँ हिँडौँ भनेन, जब छोडेर हिँडिसकेपछि त भाउजूहरूसँग घुम्न हिँडेको छैन, काहीँ कुनै दिन घुम्न जाउँ है सोचै। फाल्टो मान्छे परै खोज्नै पर्दैन कि दुश्मन, आफ्नै नजिक आफ्नै मान्छे हुन्छ कि दुश्मनी भनेको। त्यतिखेर उसले राम्रो नियतले भनेको हो त, राम्रो नियतले त भनेको होइन नि त। त्योभन्दा अगाडि किन भनेन मलाई घुम्न जाउँ भनेर? उसको दाइ हुँदाखेरि, दाइ गइसकेपछि त भाउजूसँग घुम्न जानुपर्ने, घुम्न मन लागेको थियो अरे, राम्रो नियतले भनेको त होइन नि त।
एकदम।
त्यही कारणले गर्दाखेरि
यहाँ काठमाडौँ सहरमा पनि त्यस्तो भोग्नुभयो
काठमाडौँ सहरमा त मैले धेरै नै भोगेँ।
त्यस्तो है?
हजुर, धेरै नै भोगेँ। कति प्राय मान्छे राम्रो पनि भेटाएँ, कति प्राय नराम्रो पनि भेटाएँ। कतिजना मान्छेले त झन्डै मलाई लगेर फसाएको पनि छ।
ए
तर किनकि धेरै उयो गरेर म एक ठाउँबाट त भागेर पनि हिँडेको छु, दुई ठाउँबाट म भागेर हिँडेको छु।
ओहो,
फसाउने आफ्नै साथी छ,
ए त्यस्तोसम्म भोग्नुभयो।
भोगेको छ मैले, नभोगेको छैन।
यो व्यक्तिगत जीवनको कुरा रह्यो। अब त बलियो पनि भइसक्नु भएको छ तपाईँ छोरीको लागि, अब छोरीको लागि छोरी पनि हुर्काइसक्नु भएको छ।
अब त म धेरै बलियो भइसकेको छु।
यो कुरा अब जसरी जिन्दगी चल्छ त्यसरी आफू बलियो भनेर हिँड्ने हो होइन?
हजुर, मलाई चाहिँ यति मात्रै छ कि यो संसारमा, यो दुनियाँमा जति पनि पैसा मात्रै कमाउनु छ कि
सब थोक पैसा रहेछ
सबै थोक पैसा रहेछ, आफ्नो आफन्तदेखि लगेर।
तपाईँको श्रीमानले त्यसो भए पैसाकै कारणले छोडेका हो नि त, के भन्दा मतलब दाइजो पाएन अथवा केही पाएन भने?
पैसाको कारणले त होइन, उसलाई चाहिँ अब खै त्यो चाहिँ उसँगै थाहा होला। छ कुनै कुनै पीडाहरू मुख फोरेर भन्दिनँ म। मैले कस्तो भयो भने म दिक्क लागेर हार खाएपछि नजिक हुन छोड्यो म मेरो हस्बेन्डले के। अब उसलाई बाहिरकै केटी मनपर्ने, धेरै जस्तो बाहिरकै केटी हिँड्ने, हजारौँ मनपर्ने, ड्राइभर पर्नु भयो त्यही माथि होइन।
ए हजुर, ए त्यस्तै गर्दा गर्दै बिहे गरेर जानुभयो।
अनि गर्दा गर्दै गर्दा गर्दै हजुर।
ओके,
फेरि म चाहिँ कस्तो थिएँ भने अर्काको कुरा नसुन्ने, जब आफ्नो कानले सुन्छु आँखाले देख्छु अनि विश्वास गर्ने।
तब मात्रै सबै कुरा हो रहेछ।
तर जब मैले आफ्नै आँखाले देखेँ, आफ्नै कानले सुने, जहिले तहिले त म पिछा गरेर त सक्दिनँ नि त।
ए
त्यही कारणले गर्दा घरमा झगडा पनि हुन्थ्यो। अरू गाउँको मान्छेदेखि म अलिकति नराम्रो पनि हुन्थेँ। लास्टमा जब उसैले लिएर हिँडिसकेपछि चाहिँ यो मान्छे सही रहेछ, यो मान्छे गलत रहेछ।
हो रहेछ भन्ने भयो।
जब आफ्नै भाउजू टिपेर हिँडिसक्यो नि त, सकिसकेपछि त यो मान्छे सही रहेछ, यो मान्छे गलत रहेछ भन्ने त भयो नि त। त्यतिखेर प्रमाण। त्योभन्दा अगाडि त म छुच्ची, म नराम्रो हरेक कुरामा। अब किनभने जस्तै भने जिन्दगी काट्छु भनेर आइसकेको श्रीमानले पराई केटीसँग हजुर सम्बन्ध राखेर हिँड्छ, उसँगै बोल्छ, उसलाई नै टाइम दिन्छ।
परस्त्रीसँग घरको श्रीमती नराम्रो लाग्छ।
घरको श्रीमती नराम्रो लाग्छ, आफ्नो घरको बारेमा सोच्दैन, किनकि बच्चा होइन, मभन्दा त 9 वर्ष जेठो मान्छे हो। अनि त्यहाँदेखि बच्चा भइसकिसकेपछि त आफ्नो घरको बारेमा सोच्नुपर्ने हो नि। मैले थाहा पाएको थिएँ उसको भाउजूसँग लागेको सबै, मेरो आइडी चलाउनु भएको थियो उहाँले, सबै थाहा पाइसकिसकेपछि पनि मैले लास्टमा गएर हुन छ भने मेरो मामलोको हजुरआमा बितेर गइसक्नुभयो होइन, हुन छ भने केही गर्दा नि टर्दैन अरे, नहुनु छ भने जति गरे नि पर्दैन भनिसकेपछि अति भइसकेपछि चाहिँ मैले वास्तै गर्न मैले नै वास्ता गर्न छोडेँ कि
ओके,
बच्चाहरूको थाहा पाउँदिनँ थिएँ कि मैले, त्यो मनमा टेन्सन लिँदा लिँदा गर्दाखेरि कोही बेला बच्चै बेडबाट झर्दिराखेको हुन्थ्यो, सानै थिएँ नि त नानी, थाहा पाउँदिनँ थिएँ।
यो व्यक्तिगत जीवनलाई जति कोट्यायो तपाईँलाई अन्य कुनै बेला लामो समय भएको बेला गरौँला।
हजुर
अन्तिममा यो कुरा, यो व्यक्तिगत जीवनको कुराको अन्तिममा तपाईँ यति भन्नुहोस् कि धेरैजना छोरी चेलीहरू यति धेरै पीडित हुनुहुन्छ पछिल्लो समय, कोही छोरा मान्छेबाट पीडित, कोही छोरी मान्छेबाट पीडित, छोरी मान्छे नै अझ धेरै देखिरहनु भएको छ।
हजुर हजुर हजुर।
जिन्दगी र जिन्दगीका दुःख भने के रहेछन् तपाईँको विचारमा, तपाईँको अनुभवमा?
जिन्दगीको दुःख भनेको आफैले सङ्घर्ष गर्नुपर्ने रहेछ, कसैको आशमा बस्नु चाहिँ भ्रम हो यो सबैभन्दा ठुलो। कसैले दिउँला देला र खाउँला, कसैले देला र लाउँला भन्ने आसमा नबस्नु कोही पनि, सबैभन्दा ठुलो आफै सङ्घर्ष गर्नु।
आफै गर्नु पर्यो सब त। ओके,